आखिर भुपेन्द्रले किन आफ्नै श्रीमती भुन्टीको हत्या गर्न लागेका होलान् त? आउनुहोस् आज यसै विषयमा रहेर छोटो चर्चा गरौँ। भिडियोलाई भने अन्तिमसम्म हेरेर साथ दिन भने अवश्य नभुल्नुहोला। दर्शकवृन्द, अघिल्लो भुन्टी भाग त पक्कै पनि तपाईहरूले हेरिसक्नु भएकै होला। यदि हेर्नु भएको छैन भने सुकुमाया टिभी युट्युब च्यानलमा गएर हेर्न सक्नुहुनेछ। अघिल्लो भुन्टी भाग हेरे अनुसार भने हामीले हस्पिटलमा भुन्टीको पेटको गर्भ खेर गयो भन्दै डाक्टरले भनिसकेको कुरा हामी सबैले सर्वविदितै छ। तर भुपेन्द्रले भने यो श्रीमतीले नै आमालाई लडाएको र बच्चा पनि यसकै कारण खेर गएको भन्दै श्रीमतीको हत्या गर्न खोजेका थिए। पहिले यति धेरै माया गर्ने श्रीमानले अहिले भने मलाई हत्या गर्न खोज्यो भनेर भुन्टीले थाहा पाइन् भने भुन्टीको मनमा के बित्छ होला त? दर्शकवृन्द, के साँच्चै अब भुन्टीको जीवनमा कहिले पनि दुःखपछि सुखका दिनहरू नआउने नै हुन् त? अब भने सिरियलमा भुन्टीको मितिनी सुकुमाया आएर भुन्टीलाई न्याय दिलाउनु पर्छ र भुपेन्द्रले भने बच्चा खेर गएको कुरा थाहा पाएपछि आफ्नै आमा र बहिनीको कुरा सुनेर आफ्नै श्रीमती भुन्टीको हत्या गर्न लागेका थिए। तर भुन्टीको दाइ टोकले आएर भने त्यही समयमा आफ्नो बहिनी भुन्टीलाई बचाउन भने सफल भने भएका छन्। दर्शकवृन्द, भुन्टीको सासू र नन्दले भने पहिलेदेखि नै भुन्टीलाई अनेक यातना र टर्चरहरू दिएर धेरै काम लगाएर दुःख दिने गर्थे। तर यतिखेर भने भुन्टीलाई नै सारा दोष देखाएर आफ्नो छोराको अगाडि राम्रो बन्ने कोसिस गरिरहेकी छिन्। आखिर यी भुन्टीलाई मात्र किन यति धेरै दुःख दिएर सताइरहेका होलान् ती पापी सासू र नन्दले? दर्शकवृन्द, उता माइत घरमा भने भुन्टीको आमा बुवाले नाति नातिना खेलाउने धेरै रहर गरिरहेको अवस्थामा भुन्टीको पेटको गर्भ खेर गयो भनेर सुन्दा आमा र बुवाको मनमा के बित्छन् होला त? बिचारी भुन्टीको आमाले भने धेरै नाति नातिना खेलाउने ठूलो रहर गरिरहेको थियो। तर अब भने गर्भ नै खेर गइसकेपछि भुन्टीकी आमा र बुवाको यो खबर सुनेर के हालत हुन्छ होला त? दर्शकवृन्द, भुपेन्द्रले भुन्टीको हत्या गर्नु हुँदैन र अब आउने नयाँ भागमा सुकुमायाको रोल आउनुपर्छ र भुन्टीलाई न्याय दिलाउनु पर्छ र भुन्टीको सासू र नन्द लगायत भुपेन्द्रलाई पनि सजाय दिलाउनु पर्छ भन्न चाहनुहुन्छ भने हाम्रो यस भिडियोलाई एक लाइक गरी च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई पनि सब्सक्राइब गरी हामीसँगै जोडिनु भने अवश्य नभुल्नुहोला।